स्थानीय तहमा पनि प्रेस विरोधी कानुन बन्न सक्ने र सङ्घीय सरकारले पनि प्रेस विरोधी कानुनहरू बनाएर कहीँ कतै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्ने आन्दोलनलाई बाधा पुर्याउन सक्ने सम्भावना अझै पनि यथावत छ। त्यस जो पनि अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई म आफ्नो उम्मेदवारी आफूले प्रस्तुत गर्दै गर्दा उहाँहरूको मानमर्दन गर्न चाहन्न। उहाँहरू पनि योग्य हुनुहुन्छ। उहाँहरूको योग्यता सँगसँगै मैले आफूलाई पनि सँगै दाज्ने प्रयास गरेको छु। बाँकी कुरा प्रेस युनियनका 1600 भन्दा बढी जो केन्द्रीय पार्षद हुनुहुन्छ उहाँहरूले नै सही मूल्याङ्कन गर्नुहुनेछ। विवादका कुराहरू आएका छन्। यी विवादका विषयहरू 8 वर्षसम्म सङ्गठनले भोगेका समस्याहरू मलाई लाग्छ अहिले हामीले बन्द सत्रमा उठाउँदै गर्ने हो। अब हामी नेतृत्व चयन गर्दा ती एजेन्डालाई प्राथमिकता दिने हो र उम्मेद्वार छान्दा सही उम्मेद्वार छान्यौँ भने यी एजेन्डाहरूलाई सम्बोधन गर्न सक्ने र भोलि आज उठाइएका सवालहरूको जवाब दिन सक्ने हामीले नेतृत्व छान्न सक्छौँ। मलाई लाग्छ एउटा महासचिव पदका लागि म त्यसका लागि योग्य उम्मेद्वार।
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र शेयर गर्न पनि नभुल्नुहोला। नमस्कार, नगेन न्युज टिभीबाट स्वागत छ हजुरहरूलाई।
नमस्कार, जय नेपाल। मेरो नाम नकुल अर्याल। म काठमाडौँमा रहेर पत्रकारिता गर्छु र विगत 1.5 दशकदेखि पत्रकारिता पेसामा आबद्ध छु। नेपाल प्रेस युनियन लोकतन्त्रवादी पत्रकारहरूको छाता संस्था हो। श्रमजीवी पत्रकारहरू जो लोकतन्त्रमा आस्थावान छन् र ट्रेड युनियन अधिकारका लागि सङ्गठित भएका छन्, उनीहरूले 2048 सालमा स्थापना गरेको यो संस्थामा आज देशका हजारौँ श्रमजीवी लोकतन्त्रवादी पत्रकारहरू आबद्ध हुनुहुन्छ। हामीले हेटौँडामा साउन 6 र 7 गते 9 महाधिवेशन गर्दैछौँ र यो महाधिवेशनबाट प्रेस युनियनलाई नयाँ ढङ्गबाट नीति र नेतृत्व चयन गरेर अगाडि लैजानुपर्ने अवस्था छ। आज हामी लोकतन्त्रको पक्षमा कुरा गर्नेहरू प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा पटक पटक आन्दोलन गर्नुपर्ने यथार्थका बीच गुज्रिरहेका छौँ। आज सङ्घीयताको अभ्यास हुँदै गर्दाखेरि देशका हरेक प्रदेशमा सम्बन्धित प्रदेश सभा, प्रदेश सरकारले प्रेस विरोधी कानुन ल्याउन सक्ने, स्थानीय तहमा पनि प्रेस विरोधी कानुन बन्न सक्ने र सङ्घीय सरकारले पनि प्रेस विरोधी कानुनहरू बनाएर कहीँ कतै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्ने आन्दोलनलाई बाधा पुर्याउन सक्ने सम्भावना अझै पनि यथावत छ। त्यसैले हामीले लोकतन्त्र ल्याए पनि, गणतन्त्र ल्याए पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा एउटा सङ्गठित आवाज उठाउनु पर्ने आवश्यकता मजबुत बनेर गएको छ। यस्तो बेलामा नेपालकै सबैभन्दा पुरानो ट्रेड युनियन अधिकार सहितको पत्रकारहरूको संस्था, अन्तर्राष्ट्रिय पत्रकार सङ्घको पहिलो आबद्धता भएको संस्था नेपाल प्रेस युनियनमा हामीले कस्तो नेतृत्व ल्याउँछौँ भन्ने कुराले धेरै महत्त्व राख्दछ। हेटौँडामा भेला हुनुहुने देशभरका 1600 भन्दा बढी नेपाल प्रेस युनियनका आदरणीय पत्रकार साथीहरूले, अग्रजहरूले यसपटक नेतृत्व छान्दै गर्दा पक्कै पनि श्रमजीवी पत्रकारको पक्षमा उभिने, निरन्तर समाचार लेख्ने, समाचार कक्षमा पनि भेटिने, श्रमजीवीको आन्दोलनमा पनि भेटिने, पत्रकारका हकहितका एजेन्डा बोक्दै गर्दा पनि भेटिने र लोकतान्त्रिक आन्दोलनमा पनि भेटिने व्यक्तिलाई, प्रवृत्तिलाई मतदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म आफूलाई केन्द्रीय महासचिव पदको उम्मेद्वारका रूपमा अगाडि सारेको छु। विगतमा नेपाल प्रेस युनियनको काठमाडौँ शाखाको कोषाध्यक्ष, सहसचिव हुँदै अध्यक्ष भएर र नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य भएर प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, श्रमजीवी पत्रकारको हकहित र पेसागत सुरक्षाका लागि मैले गरेका कामहरू नै मैले यसपटक भोट माग्ने मेरा आधारहरू हुन्। मलाई लाग्छ मेरा यी विषयहरू, मेरा यी बाचाहरूलाई यहाँहरूले मध्यनजर गरेर हेटौँडामा हुने महाधिवेशनबाट मलाई महासचिवमा निर्वाचित गराउनुहुनेछ र निर्वाचित भएर आइसके पछाडि प्रेस युनियनमा यहाँहरूको एजेन्डा, यहाँहरूले श्रमजीवी पत्रकारका पक्षमा उठाएका आवाजहरूको भारी बोकेर म यसलाई अगाडि बढाउनेछु।
जस्तो यो 9 वर्ष भइसक्यो अधिवेशन नभएको, होइन, महाधिवेशन नभएको, यो 9 वर्षको अन्तरालमा हजुर जिल्ला अध्यक्ष भएको मान्छे महासचिव भनेर आउनुभयो, त्यही कार्य समितिमा भएका मान्छेहरू उपल्लो पोस्टमा जाँदै हुनुहुन्छ होला, हजुरभन्दा अग्रज दाइ दिदीहरू हुनुहुन्छ होला, यो बार्गेनिङको लागि गरेको महासचिव पद त होइन।
हामीले हाम्रा संस्थाहरूलाई जीवन्त राख्न सकेनौँ, बेलामा अधिवेशन गर्न सकेनौँ। यो अधिवेशन नहुनुका पछाडिको सबैभन्दा ठुलो नियतै बार्गेनिङको छ। जसले बार्गेनिङ गरे तिनले अधिवेशन गराएनन्, अन्त अन्त बार्गेनिङ गरे र यो संस्थालाई अलपत्र बनाए। त्यसकारणले जो हामी यो संस्थाको केन्द्रीय संरचनामा थिएनौँ, जो हामी बेलैमा अधिवेशन गरेर महाधिवेशन कुरेर बस्यौँ, हामी बार्गेनिङवालाहरू होइनौँ। बार्गेनिङवालाहरू त ती हुन् जसले आज 8 वर्षसम्म प्रेस युनियनलाई एउटा चाहिँ विधि र विधानभन्दा बाहिर लगेर सञ्चालन गरे। त्यसर्थ हामी माथि बार्गेनिङको प्रश्न सोध्ने कुराको अर्थ छैन, यो कुनै बार्गेनिङ होइन। हेटौँडामा महाधिवेशन हुन्छ, त्यो महाधिवेशनमा महासचिव पदमा मेरो दावेदारी रहन्छ, उम्मेदवारी रहन्छ। देशभरका साथीहरूको सामुन्ने मैले उभिएर भोट माग्नेछु र उहाँहरूको साथ सहयोग लिएर मैले चाहिँ यो सङ्गठनको महासचिवका रूपमा आफूलाई अगाडि बढाउनेछु। यसो भन्दै गर्दा धेरैजना योग्य अग्रजहरू, साथीहरू म सँगसँगैको पदमा पनि दावेदार हुनुहुन्छ, मभन्दा सिनियर पदमा पनि दावेदार हुनुहुन्छ, अन्य पनि पदमा दावेदार हुनुहुन्छ। उहाँहरू सबैप्रति मेरो सम्मान छ, शुभकामना छ। मिल्ने हदसम्म हाम्रा बिचमा सहमतिको प्रयास पनि हुनेछ र लोकतान्त्रिक अभ्यास त्यसको एउटा अन्तिम विकल्प पनि हुनसक्छ। म सबै साथीहरूलाई प्रेस युनियनलाई एउटा सुदृढीकरण गर्ने, सङ्गठित गर्ने सन्दर्भमा आफ्ना जे जति एजेन्डा भए पनि, जे जति आफ्ना विषयहरू भए पनि त्यसलाई साँगुरो बनाएर हामी एउटा छलफल परामर्शबाट सकेसम्म सर्वसम्मत रूपमा, अन्यथा लोकतान्त्रिक विधिबाट नेतृत्व छानौँ भन्न चाहन्छु। र जो पनि अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई म आफ्नो उम्मेदवारी आफूले प्रस्तुत गर्दै गर्दा उहाँहरूको मानमर्दन गर्न चाहन्न। उहाँहरू पनि योग्य हुनुहुन्छ, उहाँहरूको योग्यता सँगसँगै मैले आफूलाई पनि सँगै दाज्ने प्रयास गरेको छु। बाँकी कुरा प्रेस युनियनका 1600 भन्दा बढी जो केन्द्रीय पार्षद हुनुहुन्छ उहाँहरूले नै सही मूल्याङ्कन गर्नुहुनेछ।
जस्तो केन्द्रीय पार्षद 1600 भन्दा बढी हुनुहुन्छ भन्नुभयो, केन्द्रीय पार्षदकै पनि विवाद आइरहेको छ, या त्यो बहानामा महाधिवेशन रोक्ने कार्य त हुँदैन?
अब प्रेस युनियनको वर्तमान केन्द्रीय समितिको संरचनाभित्र म नरहेका कारणले महाधिवेशनबारे यसको आधिकारिक जवाब केन्द्रीय समितिले नै देला। तर म यति कुरामा ढुक्क छु कि यो महाधिवेशन अहिले जुन साउन 6 र 7 मा हुँदैछ, यो धेरै प्रयत्नपछि, धेरै दबावपछि भएको हो। यहाँ कसैको इच्छा आकाङ्क्षा वा कसैको दबाव बर्कलमा होइन कि एउटा चाहिँ प्रेस युनियनको महाधिवेशन हुनुपर्छ भन्नेहरूको आन्दोलनका जगमा चाहिँ यो महाधिवेशन हुँदै गरेको हो। त्यसर्थ यसपटक महाधिवेशन हुनेछ। महाधिवेशन हुने विषयमा हामीले शङ्का गर्नुपर्ने आवश्यकता छैन र महाधिवेशनबाटै सकभर सर्वसम्मत अन्यथा निर्वाचनबाट हामी नेतृत्व चयन गर्नेछौँ। प्रेस युनियनको सन्दर्भमा जति पनि अहिले विवादका कुराहरू आएका छन्, यी विवादका विषयहरू 8 वर्षसम्म सङ्गठनले भोगेका समस्याहरू मलाई लाग्छ अहिले हामीले बन्द सत्रमा उठाउँदै गर्ने हो। अब हामी नेतृत्व चयन गर्दा ती एजेन्डालाई प्राथमिकता दिने हो र उम्मेद्वार छान्दा सही उम्मेद्वार छान्यौँ भने यी एजेन्डाहरूलाई सम्बोधन गर्न सक्ने र भोलि आज उठाइएका सवालहरूको जवाब दिन सक्ने हामीले नेतृत्व छान्न सक्छौँ। मलाई लाग्छ एउटा महासचिव पदका लागि म त्यसका लागि योग्य उम्मेद्वार।
हजुरलाई शुभकामना र अन्त्यमा हजुरका मतदाताहरू, प्रेस युनियन कर्मीहरू र मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। म नेपाल प्रेस युनियनका सम्पूर्ण केन्द्रीय पार्षदहरूलाई आग्रह गर्न चाहन्छु, यसपटक हेटौँडामा प्रेस युनियनको 9औं महाधिवेशनमा नेतृत्व चयन गर्दै गर्दा अलिकति विचार पुर्याउँ, थोरै पृष्ठभूमिमा जाउँ, केही इतिहासमा जाउँ, केही वर्तमानमा जाउँ र केही विगतका बारेमा समीक्षा पनि गरौँ कि हामीले प्रेस युनियन कस्तो बनाउने, प्रेस युनियनको नेतृत्वमा आउने व्यक्ति कस्तो आउँदैछ, प्रेस युनियनमा के साँच्चै पत्रकार आउँदैछन् वा पत्रकारभन्दा बाहिरका मान्छे आउँदैछन्। खास गरी श्रमजीवी पत्रकार, पेसागत हकहित र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा उभिन सक्ने नेतृत्व छान्नु हुन म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हजुरलाई।
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।